Hello everyone, good morning, नमस्ते, सेवारो सेवान्ने सबै मेरो युट्युब फ्यामिलीहरूलाई है। र welcome छ हजुरहरूलाई मेरो सूची फ्यामिली भ्लग 19 मा। यहाँ यी मेरो छोरा र छोरी पनि मेरो साथमा छ। साथीहरू, आज पनि सधैँ जस्तो मेरो नयाँ भिडियोमा है हजुरहरूलाई स्वागत छ भन्दै भिडियो अघि बढाउन लागिरहेको छु साथीहरू है। आज चाहिँ सन्डे हो। सन्डे चाहिँ अब है म चाहिँ यहाँ किचनमा खाजा बनाउँदैछु हो। खाजा बनाउन लागेको। आज चाहिँ एकदमै बिजी बिजी छ हौ आजको दिन मेरो हो। यहाँ खाजा बनाउँदैछु, अन्त खाजा साजा खाएर चाहिँ कामपट्टि लाग्नुपर्ने हुन्छ हो। आज म एकदमै कता कता कुदी कुदाइ पनि गर्नुपर्छ। यहाँ है रोटी पोल्दैछु म चाहिँ। आज बाल विकास छुट्टी,
ए 10।
दसैँको छुट्टी भयो गाइजहरू, बाल विकासहरू पनि स्कुलहरू पनि सबै हो। हजुरहरूको दसैँ के कसो चल्दैछ है? कतिजनाको दसैँ मान्नुहुन्छ होला, कतिजनाको मान्नु हुँदैन होला है। हाम्रो चाहिँ योपालि दसैँ छ हो, त्यही भएर यहाँ है दसैँको काम भन्दा घर सरसफाइ भन्दा के भन्दा हो दिनहरू यतिकै बितिरहेको छ अहिलेको। घाम लाग्छ दिनमा त्यस्तै। साथीहरू, मैले चाहिँ यहाँ मेरो छोरा र छोरीलाई चाहिँ खाजा दिँदैछु हो। खाजा खाँदैछ। मेरो छोरीले त रोटी र सब्जी खान्छ, अन्त भाइले चाहिँ दुध र रोटी भिजाएर खाने भनेर चाहिँ आज चाहिँ उसलाई चाहिँ दुध र रोटी भिजाइदिएको छु हो। रिमोट राखेर बसेको हेर्नु न यहीँ, उसले चाहिँ रोटी र दुध खान्छ। हात हालेको? हात धोयौ? हात धोयौ? अन्त धुँदैनौ हात? अन्त खाउला नानी, मिठो भएछ सब्जी। मैले केही नहाली बनाइदिएको आज त सादा, केही त खाँदैन। अन्त लड्छ है नानी, लड्छ है। हेर्नु न ऊ चाहिँ यहाँ हात धुँदैछ, लड्छ है भाइ। मेरो लागि त यहाँ चिया बनिँदैछ हो, म चाहिँ चियासँग खान्छु। यिनीहरूले चाहिँ दुध खान्छ नि त, दुध खाऊ न। यिनीहरू चाहिँ दुध खान्छ, अन्त म चाहिँ चिया खान्छु हो। अब चाहिँ म पनि खाजा खान्छु। ल टिभी हेर्दै खाने? ए ल ल ल, टिभी हेर्दै खान्छ अरे। बहिनीले चाहिँ खाँदैछ। मिठो भयो? केही हालिदिएको छुइनँ आज सब्जीमा। ल यहाँ मेरो चिया बनिँदैछ। गाइस, अब चाहिँ म यहाँ अस्ति हेयर स्ट्रेट गरेको होइन, आज त ट्रिटमेन्ट छ नि त, अन्त ट्रिटमेन्टमा जाँदैछु, हेयर ट्रिटमेन्टमा हो। बिहानै आउँछु ल भनेको थिएँ हो त्यो पार्लरको दिदीलाई। हेर्नु न यहाँ 12:30 1 बज्न आँटिसक्यो हो, ढिलो पनि भइसक्यो। यहाँ घरको चाबी त। अन्त अब चाहिँ म फेरि त्यहाँबाट सिधै ग्राउन्ड जान्छु। ग्राउन्डमा चाहिँ उयो हुँदैछ नि त, फुटबलहरू हुँदैछ, हौसीहरू हुँदैछ हो। अन्त म फेरि सिधै त्यहाँ जान्छु, अन्त त्यहाँको पनि भिडियो बनाएर म हजुरहरूलाई देखाउँछु साथीहरू। घर थुन्छु। आज चाहिँ म स्कुटीमै जानु पऱ्यो भनेको हो। कस्तो गरम छ, डरै लाग्दो। गरमले गर्दा हेर्नु न मेरो त यहाँ कपालहरू पनि भित्रभित्र पसिना आएर कस्तो भइसक्यो। ल कस्तो डरलाग्दो गरम छ हेर्नु न, अहिले पनि बाहिर पुरा घाम लागिरहेको छ हो। अन्त अब चाहिँ स्कुटी घुमाउँछु म। स्कुटी पनि पुरा तात्तियो होला हौ। म पुगेर देखाउँछु साथीहरूलाई।
गाइजहरू, म चाहिँ अब पार्लर पनि पुगेँ हो। बाटोमा कस्तो गरम थियो, अन्त पार्लर पुग्दा त म त खलखल भएको थिएँ है। आज चाहिँ पार्लर पनि एकदमै भिड रहेछ, अन्त तर पनि मलाई चाहिँ गरिदिइहाल्यो है दिदीले। अन्त म चाहिँ डल्लै फुल हेयर कलर गर्नु पर्यो भनेर सोचेको थिएँ। अन्त दिदीले चाहिँ भन्यो मलाई फुल हेयर कलर हुँदैन, स्ट्रेट गर्ने बित्तिकै अब एक महिना बादमा मात्रै हुन्छ फुल हेयर कलर भन्नुभयो है। तर पनि मलाई चाहिँ अलिकति भिन्दै अलिकति फरक लुक्स ल्याउने विचार थियो, वाक्कै भइसकेको थियो नि त त्यो कालो कपाल कालो कपालले। अन्त त्यही भएर है दिदीले चाहिँ मलाई हाइलाइट गर न अन्त त्यसो भए भन्नुभयो है। अन्त मैले चाहिँ हाइलाइट गर्दैछु, ब्राउन होइन गोल्डन कलरको हाइलाइट चाहिँ लगाउनु पर्यो भनेर है। मैले चाहिँ यहाँ दिदीले चाहिँ मलाई लगाइदिनु हुँदैछ। एकपट्टिको चाहिँ गरिदिइसक्नु भयो हो, अन्त अर्कोपट्टि गरिदिनु हुँदैछ।
अलिकति टाइम लाग्छ फेरि है। कपाल पनि ट्रिटमेन्टको क्रिम पनि लगाएकै थिइनँ यतिन्जेलसम्म। अन्त पहिला चाहिँ उयो गरिदिँदो रहेछ नि त, हाइलाइटको कलर लगाइदिनु हुँदो रहेछ नि त। अन्त यहाँ चाहिँ यी है हाइलाइटको कलर पनि लगाइसक्यो, ट्रिटमेन्टको कलर पनि, ट्रिटमेन्टको क्रिम पनि लगाइसक्यो है। अन्त लास्टमा चाहिँ नुहाइधुवाइ गरेर चाहिँ यस्तो आएको छ मेरो कपालको लुक्स चाहिँ। साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई मेरो कपालको लुक्स? यस्तो भएको छ है हाइलाइटमा। मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई मन पर्यो कि परेन कमेन्टमा भन्नुहोस् ल गाइजहरू।